श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। आज हामी माघ महात्म्य अन्तर्गतको श्री स्वस्थानी परमेश्वरीको व्रतकथा अन्तर्गतको पहिलो कथालाई श्रवण गर्नेछौँ। वैज्ञानिक हिसाबले, व्यावहारिक हिसाबले, आध्यात्मिक हिसाबले कथालाई म बुझाउने कोसिस गर्नेछु। हजुरहरू शान्त रहेर अब भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर दिव्य दैनिक र व्यावहारिक ज्ञानहरूलाई ग्रहण गर्नुहोला। अथ प्रथमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले यसभन्दा अघि पनि देवी देवताहरूका अति पवित्र, दुर्लभ र अनेकौं महिमाले युक्त चरित्र, गुणानुवाद र कथाहरू श्रवण गर्दै आइरहेका छौ। तिमी मेरो अत्यन्त प्यारो भक्त, शिष्य र साथी समान आत्मीय भएकोले आज म तिमीलाई अनेकौं रहस्यहरूले भरिएका कथा र विषयहरू सुनाउन गइरहेको छु। तिमी एकचित्त भई सुन। यो अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मस्वरूप विष्णुले जलभित्र योगमायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि 1000 पात भएको कमल निस्क्यो। त्यस कमलका केशरबाट चार मुख भएका ब्रह्माको उत्पत्ति भयो। ती ब्रह्मा त्यस कमलमा बसी संसार सृष्टि गर्न विचार गर्दा त्यसै बखतमा विष्णुका काने गोजीबाट बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्यहरू उत्पन्न भए। ती मधु कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल लिएर पुगेर कमलको नाल देखे। त्यही कमलको नाल समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न उद्यत भए। तब ब्रह्मा डराएर योगमायाको आराधना गरी प्रकट गराई बिन्ती गरी, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर ब्रह्माजीका यस्ता वचन सुनि योगमायाले विष्णुलाई जागा गराइदिनुभयो। श्री भगवान विष्णु जागा भई मधु र कैटभ दुवै दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो। तथापि मधु कैटभ दैत्यलाई भगवान विष्णुले जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो। र त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला? बरु तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटभका वचन सुनि विष्णुले हुन्छ, म वर त माग्दछु, तर बाचा गर भन्दा मधु र कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू म के वर मागौँ, तिमी दुवै मेरा हातदेखि मर। यस्ता विष्णुको वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले वाचा गरिसकेका छौँ, दिन्छौँ भने र अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसार देखेर विष्णुसँग भन्न लागे, हे विष्णु, हामीलाई जल नभएका स्थानमा मृत्युलाई प्राप्त गराऊ भन्दा विष्णुले हुन्छ भनी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित तिनीहरूको गरिदिनु उद्धार गरिदिनु भयो। र यस्ता प्रकारले अब ब्रह्माजीले संसारमा सृष्टि गरौँ भनी सबैभन्दा पहिला 14 भुवनको सृष्टि गर्नुभयो। भगवान विष्णुले ब्रह्मालाई आशीर्वाद दिनुभयो, कृपा गर्नुभयो, हे ब्रह्माजी, आज संसारमा कुनै पनि प्रकारको दुःख कष्ट हजुरलाई परेछ भने परम भगवान विष्णुलाई स्मरण गर्नु। अब हजुरको कर्म भनेको सृष्टि गर्ने हो, त्यसको बचाउने, त्यसको रक्षा गर्ने, पालन र पोषण गर्ने कार्य मेरो हो भनिकन ब्रह्मालाई आज्ञा दिइसके पछाडि ब्रह्माजीले 14 लोक, 14 लोक भनेका भूर्लोक, भुवर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, त्यसै गरेर यति स्वर्गका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल गरी यी तलका हामी बसेको भूर्लोक गरेर जम्मा 14 लोक हुँदछन्। र यस पछाडि 7 द्वीपको सृष्टि गर्नुभयो। ती 7 द्वीपहरूमा जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। जम्बुद्वीप भन्दा दोब्बर ठुलो प्लक्षद्वीप, प्लक्षभन्दा दोब्बर शाल्मली गर्दै गर्दै यस्ता प्रकारले यी 7वटा महाद्वीपहरू संसारमा भगवान श्री ब्रह्माजीले उत्पत्ति गर्नुभयो। त्यसै गरेर 7 समुद्रहरू, क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, यस्ता प्रकारले 7वटा सागरको उत्पत्ति भयो। र यिनैलाई ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, दोब्बर दोब्बर ठुला भएका छन्। एउटा द्वीपलाई एउटा समुद्रले घेरेको छ। जामुनको रुख भएका कारणले जम्बुद्वीप भनेर भनिएको हो। यसै गरेर जम्बुद्वीपलाई क्षार समुद्र, नुनिलो पानी भएका समुद्रले घेरेको छ। यहाँ मुख्य बद्रीनारायण भगवान आग्निद्र नाउँ गरेका राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरो 1 लाख योजनको छ। दोस्रोमा कोषको 1 योजन हुन्छ। दोस्रोमा पाखरीको रुख भएका कारणले प्लक्ष भनियो। यसै गरेर तेस्रोमा सिमलको रुख हुनाले शाल्मली नाम गरेको द्वीप भनियो। यसै गरेर चौथोमा कुशको झाम्टो भएका कारणले कुशद्वीप भनेर भनियो। त्यसले 14 लोक, 7 द्वीप र 7 समुद्रहरूको सृष्टि गर्नुभयो। अगस्त्य मुनि अब प्राणीहरूको सृष्टि तत्पूर्व हिमालय पर्वत, चित्रकूट पर्वत आदि गरेका हजारौं पर्वतहरू र यस्ता प्रकारले देवकूट, सुमेरुका दक्षिणतिर कैलाश र करवीर, सुमेरुका पश्चिमतिर पवन र पारियात र सुमेरुका उत्तरतिर त्रिसङ्ग र मकर नाम गरेका अनेक प्रकारका सृष्टिहरू पनि गर्नुभयो। र अब प्राणीको सृष्टि गरौँ भनी ब्रह्माजीले महादेवजीको तपस्या गर्नुभयो। महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाई कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। एक एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। फेरि जगत अथवा यो संसारका जगतका पति, जगतका धनी, सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, तपाईको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरिसकुला? तपाईका प्रसादले 14 भुवन र पर्वतहरू सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकौँ यति वरदान होस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवज्यूले, हे सुरश्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सक भनी वरदान दिनुभयो। तहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। महादेव पनि अन्तर्धान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोक सृष्टि गरी सुमेरु पर्वतका पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसकेर स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए भनी स्कन्द कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, यो पहिलो अध्याय जसले माघ महिनामा भन्ला अथवा सुन्ला त्यसलाई सुरता, धीरता, गम्भीरता र मित्रता प्राप्त हुनेछ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं भुवन पर्वत प्राणी सृष्टि कथम नाम प्रथमोत्सव श्री सामसा शिवार पूर्णमस्तु। श्री स्वस्थानी देव्यार पूर्ण।